धेरै जिल्लामा पुगेको पनि छु होइन। यसै क्रममा चाहिँ अहिलेको बारेमा चाहिँ हल्का जान्न चाहेँ। केपी शर्मा ओलीले के भन्नुहुन्छ आज?
लाग्छ कि ताजुब लागेर आउँछ कुरो सुन्दा पनि। भन्दाखेरि नेकपा एमाले कस्तो खालको पार्टी हो भन्ने कुरो, सुत्केरीलाई जुवानाको झोल कस्तो भन्ने कुरो र नेपाललाई नेकपा एमाले कस्तो खालको पार्टी हो भन्ने कुरो बताउन आवश्यक पनि छैन। लाग्छ कि देशको विकासको लागि निकै एउटा महत्त्वपूर्ण पाठ भनेको हाम्रो चाहिँ यो ड्राइभिङ इन्स्टिट्युट नै हो। वास्तवमा भन्ने हो भने बुटवलका लागि यो सीताकुण्ड ड्राइभिङले के गरेको छ भन्ने कुरो म बताउनु पनि आवश्यक छैन। सबैले बुझ्नु भएको छ भन्ने मेरो विचार पनि हो। हस्, धन्यवाद।
भनेपछि ठ्याक्कै आउँछ फेरि प्रचण्ड, हेर्नुहोस् है उहाँको विचार कस्तो हुन्छ। मनी निश्चित रूपमा हामीले मनी वास्तवमा कुरो के भनेदेखि कुरो के पऱ्यो भने देशको विकासको लागि मनी ड्राइभरको भूमिका के छ भन्ने कुरो बताउन आवश्यक पनि छैन। देशको बाबा देश हाँकेर चाहिँ भाइ राछु रेफारी खान्छ बाबा रेफारी खान्छ भनेर छु भनेपछि ठ्याक्क फेरि आउँछ फेरि माधव कुमार नेपाल। हेर्नुहोस् उहाँको विचार कस्तो हुन्छ। वर्तमान परिप्रेक्ष्यमा बोल्न पाए भन्दैमा बक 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 गरेर बोल्नुको कुनै अर्थ छैन। वास्तवमा भन्ने हो भने देश हाँक्ने मान्छे भनेको मै हो। कि त सीताकुण्ड ड्राइभिङ इन्स्टिट्युट हो कि चाहिँ म यो भन्ने ठाउँमा पनि हो। त्यसपछि ठ्याक्क फेरि आउँछ भनेपछि ठ्याक्कै आउँछ बाबुराम भट्टराई।
फेरि के भन्ने हामीलाई ल्याइरहेछ, सबै कुरा मैले बुझेँ भन्ने हामीलाई ल्याइरहेछ।
भनेपछि अनि फेरि आउँछ नेपालका चर्चित गायक पशुपति शर्मा। उहाँको विचार कस्तो हुन्छ हेर्नुहोस् है। उहाँको एउटा गीत पनि गाउन चाहेँ। अचाल फेरि सबै फेरि सबैको ज्यान चाहिँ अब के हो दिदी हो माटी पनि साह्रै माटी हो भाइ छेउ जाति विधि घाँसले हो कि कुँडोले हो कि होइन कि भन्नुहुन्छ फेरि। हो भात खाएर त होइन के खाउँछन् र बुढोले घाँसले हो कि कुँडोले मरि घाँस भन्नुहुन्छ फेरि। यसै गरी हुनुहुन्छ फेरि। छैन हे मिठो छैन हे चलो अब हे चलो अब हे चलो म त आउने थिएन हे चलो म त आउने थिएन हे चलो यसै गरी फेरि अन्तिममा आउनुहुन्छ।
घुमटीमा सुटुक्क पहिलो भेटमै हो पारिदियो भूतुक्क जोदो आँखा घुमटीमा सुटुक्क पहिलो भेटमै हो पारिदियो भूतुक्क तिमीतिरै हो फल्कियो कान्छी मेरो मन त हो तिमीतिरै फल्कियो।
भनिसकेपछि अन्तिममा आउनुहुन्छ प्रजापति पराजुली। ओ म त गाउँको ढलो सजना पाइन, ओ म त गाउँको ढलो सजना पाइन, ओ गन्धो लगामला ओ बिस्कुट मिठाई ल्याइन, ओ के खान्छौ र गमला, ओ के खान्छौ गमला, ओ सुन्तला कि बिग्रिने लाली भुङ्गा गाउँमा आउँदाखेरि न दिदीले पाउडर घस्थिन्, न ओठमा लाली लाउँथिन्, केही पनि गर्थेनन्। जब बचाउन आएपछि उहाँको स्थिति कस्तो हुन्छ हेर्नुहोस् है। ए नजिकका घर बस्दा पनि पसिना गनाउँथ्यो, अहिले ठुली बाँकी हो, ए मागे जति पैसा बुढाबाट पाकी हो, अहिले ठुली बाँकी हो, ए मागे जति पैसा बुढाबाट पाकी हो, अहिले छाउने ए सोचेको थिइनँ मैले नक्कली पो भएछौ नि अति विधि रहेछौ नि। यसै गरी फेरि अर्को गीत छ।
ख्याल ख्यालमै पिरती लाउने बनायो, माया लाउँदैन भन्थे भेट्न धाउँदैन भन्थे, मलाई बुटवलको ठिटीले आउने बनायो, मलाई बुटवलको ठिटीले धाउने बनायो।